नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले लेमन टीको मसला र लेमन टी बनाउने रेसिपी लिएर आएको छु। यसरी मसला आफूले घरैमा बनाउँदाखेरि चाहिँ लेमन टी बनाएर खाँदा असाध्यै मिठो हुन्छ, स्वास्थ्यको लागि पनि धेरै लाभदायक हुन्छ, असाध्यै मिठो पनि हुन्छ लेमन टी। अब मैले चाहिँ मसलाहरू लिएको छु। सोप 2 चम्चा, जिरा 2 चम्चा, मरिच, ल्वाङ, अदुवाको पाउडर अनि सुकमेल अनि थोरै दालचिनीको कुड्का लिएको छु। यति भएपछि चाहिँ हाम्रो मसला बन्छ। मैले प्यान बसाइसकेको छु। अब प्यानमा चाहिँ म सोप लगाउँदैछु सुरुमा, अनि जिरा दाना। अब चाहिँ हामीले ग्यासलाई मिडियम पारेरै भुट्नुपर्छ, नभएदेखि फेरि हाई बनायो भने चाहिँ डढ्छ, त्यस कारणले मिडियम बनाएरै भुट्नुपर्छ। यसरी भुटेको मसला चाहिँ लेमन टीमा मिठो बास्ना पनि आउँछ। अब प्लेटमा म खन्याउँदैछु सेलाउनको लागि। हामीले सेलाउनलाई राख्नुपर्छ। अब सुकमेल, दालचिनीको कुड्का, मरिच, ल्वाङ। अब ग्यासलाई चाहिँ मिडियम पारेरै हामीले एकैछिन भुट्नुपर्छ। यसरी भुट्दाखेरि चाहिँ मजाले पिसिन्छ पनि, बास्ना पनि मिठो आउँछ। अब म त्यही प्लेटमा खन्याउँदैछु। अब हजुरहरू पनि एकपल्ट यसरी नै घरैमा मसला बनाउनु होला। ल सेलाइ पनि सकेको छ। अब मैले एउटा बाउलमा खन्याइसकेको छु। अब पिस्नको लागि चाहिँ मिक्सी जारमा राख्दैछु। हामी चाहिँ मसिनै गरेर पिस्नुपर्छ मसलालाई चाहिँ। ल मैले पिसेर पनि सकिसकेको छु। अब चाहिँ अदुवाको धुलो हो, मैले अदुवाको धुलो लाउँदैछु, सानो बाउल एक बाउल। अब फेरि हामीले चाहिँ पिस्नुपर्छ। ल मैले पिसेर पनि सकेँ। मसला सबैतिर लाग्छ यसरी पिस्दाखेरि चाहिँ। ल हेर्नुहोस् त कस्तो मजाको मसिनो भएको छ। अब एउटा बाउलमा म खन्याउँदैछु मसलालाई। अब चाहिँ मैले लेमन टी बनाउनको लागि प्यान बसाइसकेको छु। अब म पानी राख्दैछु। मैले चाहिँ 3 कप बनाउन आँटेको। अब हजुरहरू कतिजना हुनुहुन्छ, कति आवश्यकता पर्छ त्यही अनुसार बनाउनु होला। अब अहिले त प्राय गरेर सबैले लेमन टी नै खानुहुन्छ, ब्ल्याक टी। अब मिल्क टी सबैले नै प्राय छोडिसक्नु भएको छ अहिले त धेरैले जस्तो। अब म चाहिँ चिया रङ राख्दैछु। पानी तातिसकेको छ। सानो चम्चाले आधी चम्चा राखेको चिया रङ। अघि पिसेको मसला आधी चम्चाभन्दा अलिक बढी नै राखेको छु मसला, चिया मसला। अब यो चाहिँ मैले मिश्री पिसेको हो, काल्पी मिश्री पनि भनिन्छ, धागो मिश्री पनि भनिन्छ। मिक्सरमा पिसेर राखेको मैले चाहिँ 3 चम्चा राख्दैछु। अब हजुरहरू गुलियो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब सक्खर राख्दा पनि हुन्छ, चिनी राख्दा पनि हुन्छ। अब तर स्वास्थ्यको लागि चाहिँ अब सक्खर मिश्री नै राम्रो हुन्छ चिनीभन्दा। ल हेर्नुहोस् त, अब ब्ल्याक टी पनि पाकिसकेको छ। धेरै टाइम पनि लाग्दैन, चाँडै नै हुन्छ। मैले चाहिँ 3 कप बनाउँदैछु। अब कपमा चाहिँ यसरी राख्दैछु ब्ल्याक टी। मिल्क टी खानेहरूले पनि यसरी बनाएर खानुभयो भने चाहिँ मसला राखेर खानुभयो भने चाहिँ ब्ल्याक टी नै मनपर्छ, ब्ल्याक टी नै खानुहुन्छ। अब लेमन राख्नुपर्छ, झन् मिठो हुन्छ। अनि अब हजुरलाई नुन मनपर्छ भने चाहिँ बिरे नुन पनि राखेर खानुहोला। सुक्खा बोतलमा चाहिँ हामीले यसरी मसला स्टोर गरेर राख्यौँ भने हामीले धेरै दिनसम्म पनि राखेर खान सकिन्छ। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्।